यो कथा
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा।
जिन्दगीको हरेक बिहान केही शर्त लिएर आउँछ र हरेक साँझ केही अनुभव दिएर जान्छ। साँच्चै जिन्दगी एउटा पाठशाला हो जहाँ सिक्ने र सिकाउने क्रम जारी हुन्छ। यस्तै उदाएको हरेक बिहानीले केही न केही शर्त लिएर आएको हुन्छ र अस्ताएको हरेक साँझले केही न केही अनुभव दिएर जान्छ। नमस्कार अनि हार्दिक स्वागत अभिवादन हेटौँडाको पहिलो सामुदायिक रेडियो रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम कथाभित्र कथाको नवीनतम श्रृङ्खलामा तपाईलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत छ। कार्यक्रम कथाभित्र कथाको अर्को एउटा नवीनतम श्रृङ्खलाको साथमा आज पनि हाजिर छु म पूर्णिमा। प्रविधि हुनुहुन्छ प्राविधिक साथी सुमन अनि अमर। कार्यक्रम कथाभित्र कथाको हरेक श्रृङ्खलामा हामी जिन्दगीको एउटा वास्तविक कथा सुनाउने गर्छौं, प्रस्तुत गर्ने गर्छौं। आजको यो श्रृङ्खलामा पनि जिन्दगीको एउटा प्रेरणादायी कथा, एउटा उत्साहजनक कथा तपाईको निम्ति प्रस्तुत गर्नेछु, तपाईलाई सुनाउनेछु। आशा छ सदाझै आज पनि तपाई साथ दिनुहुनेछ। तपाईको साथ अनि सहयोगको अपेक्षा गर्दै कार्यक्रम कथाभित्र कथाको आजको यो श्रृङ्खलामा तपाईको सामिप्यमा रहनेछु। हो, कार्यक्रम कथाभित्र कथाको आजको यो श्रृङ्खलामा पनि जिन्दगीको एउटा वास्तविक कथा, एउटा सङ्घर्षशील कथा, एउटा प्रेरणादायी कथा प्रस्तुत गर्नेछु। तपाई हामीसँगै रहनका निम्ति हृदयदेखि नै आग्रह गर्न चाहन्छु।
जन्मेको नखानु, उम्रेको खानु भनेको छ। उम्रेको खाँदा हामीलाई पाप लाग्दैन, जन्मेको खाँदा मार्नुपर्छ भनेर चाहिँ भगवान बुद्धले आज्ञा दिनुभएको छ।
तपाईले यो चिर परिचित आवाज सुन्नुभयो, एउटा चेतनामूलक आवाज, सन्देशमूलक आवाज। कार्यक्रम कथाभित्र कथाको सुरुवातमा आजको श्रृङ्खलामा हामी विशेष गरी एक सङ्घर्षशील अनि प्रेरणादायी कथा जोड्ने तर्खरमा छौँ। उहाँ हुनुहुन्छ बौद्ध धर्मावलम्बीहरूको एक चर्चित गुरु, गुरु रिम्पोछे ज्ञान सागर लामा। निरन्तर रूपमा खट्नुभयो, धेरै नागरिक माझ पुग्नुभयो, ज्ञान जप तप तपस्याबाट आज यो ठाउँसम्म आइपुग्नुभयो गुरु रिम्पोछे ज्ञान सागर लामा। उहाँको जिन्दगीको वास्तविक कथा आजको यो श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनका निम्ति तपाईँलाई हार्दिक आग्रह गर्छौँ।
जन्मेर आयो संसारमा, गरौँ सधैँ सत्कर्म, राखौँ मनलाई धर्ममा, रोज्नु हुन्न कुकर्म। सेवन गरे धुम्रपान, खेरोमा जान्छ मूल्य ज्यान, खेल्न हुन्न जुवा तास, घरबार हुन्छ उठी बास। खेल्न हुन्न जुवा तास, घरबार हुन्छ उठी बास। लोभी आँखा पापी मन, घोचिने हुन्छ काँडा घारी वन, रिस रागलाई फ्यालेर बसौँ सबै मिलेर। त्रिरत्नलाई पुकारी बसौँ सत्य काम गरी, सङ्लो शुद्ध मन गरी बसौँ उनकै नाम जपी। सङ्लो शुद्ध मन गरी बसौँ उनकै नाम जपी। हत्या हिंसा त्यागेर हिँडौँ सत्य खोजेर, लिनुहुन्न अरूको प्राण, सके गरौँ अन्नदान। जन्मेर आफै मर्नु छ, मरेर के पो लानु छ, बरु गरौँ पुण्यको काम, पुगिराखौँ चारै धाम। बरु गरौँ पुण्यको काम, पुगिराखौँ चारै धाम। पूर्व जन्मको धर्मले पवित्र आफ्नो कर्मले जीवन पायो सुन जस्तो, नठान्नु कहिले भुस जस्तो। बुझेर हेरौँ आफैलाई, शुद्ध बनाऊ कर्मलाई, भित्री मनलाई माझेर राखौँ धर्मलाई साँचेर। भित्री मनलाई माझेर राखौँ धर्मलाई साँचेर। अमृत जस्तो जीवनमा धर्म रोपौँ मनमा, पुण्यको बाटो नछोडौँ, अत्याचार नगरौँ, निर्दोलाई नहेपौँ, तितो वचन नबोलौँ, कुशल काममा मन लगाउँ, सबैको भलो नै चितौँ।
तपाईँ यतिखेर रेडियो मकवानपुर 101.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम कथाभित्र कथा सुन्दै हुनुहुन्छ। कार्यक्रम कथाभित्र कथाको आजको यो श्रृङ्खलामा हामीले गुरु रिम्पोछे ज्ञानसागर लामाको जिन्दगीको वास्तविक कथा खोतल्ने प्रयासमा छौँ। यसरी सुरु हुन्छ उहाँको जिन्दगीको वास्तविक कथा कार्यक्रम कथाभित्र कथामा।
पहिला त आफ्नै परिवारभित्र म हेरेको छु। हाम्रो घरमा यस्तो जाँड रक्सीको छलफल गर्यो, माछा मासु खानु थाल्यो, त्यहाँबाट धेरै गरिब भएर गयो। त्यस कारणले मैले मनमा यसो सम्झ्यो, हो अब यो जाँड रक्सी माछा मासु भन्ने कुरो चाहिँ छोड्नु सक्यो भने हामी धनी हुने रहेछ र सबैले मान्दा पनि रहेछ, सबैले नमस्कार पनि गर्दो रहेछ भनेर मैले एउटा सोचेँ। अनि त्यसैमा मैले अहिले यो 12 वर्ष तपास पनि मैले त्यही दुःख सम्झेर नै बसिरह्यो। र अहिले पनि म 80 वर्षको उमेरमा पुग्दाखेरि पनि मलाई यिनीहरूलाई उद्धार गर्नु पर्छ, यिनीहरूलाई उद्धार गर्यो भने म पनि पछि अन्तिममा स्वर्गमा जानु सकिन्छ होला भन्ने विचार लागिरहेको हुन्छ। अनि सधैँ नै म के भन्छु सबैलाई, अब तपाईँहरूले यो जाँड रक्सी माछा मासु नखाऊ है, यो खायो भने हामी त दुःख पाउँछ। पाखरा कुखुराबाट मारेर त्यो पापको भारी मात्रै हो। गाई पाल, भैँसी पाल, अनि मान्छेलाई आनन्द हुन्छ। मलले अन्न पानीहरू सागसब्जीहरू राम्रो आउँछ, हामीलाई दुःख हुँदैन भनेर मैले सबै गाउँ गाउँ ठाउँ ठाउँमा नभएर नेपालको आदि राज्यभरि नै म घुमेर मैले चाहिँ यो भन्ने काम गरिरहेको छु। मेरो जन्म चाहिँ यो के अरे हेटौँडा नगर 4 नम्बर वडामा मेरो जन्म भएको थियो। अनि मैले त्यहाँबाट म मेरो बाबुआमा चाहिँ उता दार्जिलिङमा बस्थ्यो। दार्जिलिङमा यस्तो चिया बगानमा बस्दथ्यो रहेछ। अनि म त्यहाँ पढेँ। अनि बाबुआमा पनि पहिला यही नेपालबाटै तेमल भन्ने जग्गाबाट गएको रहेछ। अनि उनीहरू पहिलाको जमाना के थियो भन्दाखेरि बाहिर गएर कमाएर ल्याउने भन्ने चाहिँ अब चलनहरू थियो कि, त्यसै कारणले त्यस्तो भयो। त्यहाँदेखि म टिबेटमा पुगेँ। टिबेटमा पुगिसकेपछि त्यति बेला दलाई लामालाई चाइनेहरूले चाहिँ लगाउने बेला थियो। म उति साह्रो त्यहाँ बस्नु सकिएन, म सबै फर्केर आएँ। अनि त्यसपछि एउटा टेन्डङ भन्ने एउटा ठुलो डाँडा छ, हिमाल डाँडा हो। त्यो हिमाल डाँडामा धेरै गुफाहरू रहेछ र त्यसमा मेरो साथी पनि एकजना त्यो गुफामा बसेको रहेछ। र त्यस गुफामा म पनि फेरि 3 वर्ष 3 महिनाको लागि उहाँले लु बस तिमीलाई म खर्च जे भने म पेल्छु बस भनेर मैले त्यहाँ सिक्किममा है त्यो, अनि त्यहाँ त्यो काम पनि सिद्ध्यायो। त्यो सिद्धिसकेपछि अनि मैले अलिकति कस्तो कस्तो मलाई मनमा त्यो लाग्यो, दुःख लाग्यो। हामीहरू अहिले यो मानव जीवन भएर मनुष्यको कर्म गर्नु सकेनौँ भने फेरि यही जीवन, यो पशु तुल्य जीवनले फेरि यही पशु नै भएर चाहिँ हामी जन्म लिने रहेछ। त्यस कारणले म अब के गर्नु सक्छु भने अब भनेर यो दाउने पर्वत अमर वन भन्ने चाहिँ हाम्रो यो नवलपरासी जिल्ला पर्छ, लुम्बिनी अञ्चल। अनि त्यसमा म बसेर बस्दथ्यो। त्यति बेला मलाई कस्तो भयो भन्दाखेरि वनपालेहरूले अनिहरूले दुःख दियो, जस्तो तिमी यहाँ गुफा बसेको होइन कि नयाँ बस्ती बनाउनु लागि बसेको भनेर मलाई चाहिँ त्यो के अरे त्यहाँ निकाल्यो। 34 सालतिरको हो कुरा। अनि त्यस्तो भएपछि मैले आफ्नो त्यो छोडेन, मैले चाहिँ त्यो जग्गा छोड्दै छोडेन। मलाई बरु मारेर फाल, म यो जग्गामा छोड्नु सक्दैन भनिसकेपछि पछि त्यसो हुँदा हुँदा वीरेन्द्र राजा थियो त्यति बेला। अनि वीरेन्द्र राजासँग यो हाम्रो देश दर्शन कार्यक्रम हुन्छ, त्यति बेला राजालाई पनि दर्शन दिने गर्छ ये हो। त्यही बेला मैले छुचु कुसु भन्ने चाहिँ मेरो एउटा गुरु थियो, उहाँले के भन्यो भने आज त तपाईँ के अरे राजा भेट्छ तिमीहरूले, तिमीले के माग्ने, राजाले के भन्ने भन्यो। अब मलाई केही पनि माग्दैन म त। अनि कुशोले त्यसो नभन्, केही जग्गा बस्ने जग्गाहरू कुराहरू गर भनेर भन्यो। ए हुन्छ भन्यो। अनि त्यहाँदेखि कति के भन्नु त भन्यो त, ए 200-300 बिघा जग्गा माग्न भइहाल्छ नि भनेर। अनि त्यहाँदेखि म चुप लागि बसेँ। अनि त्यहाँदेखि जब मेरो लाइनमा पुगिसकेपछि अनि राजालाई भेटेर, राजा मलाई अरू के पनि चाहिएको छैन, मलाई चाहिँ 300 बिघा जग्गा चाहिँ एउटा पायो भने मैले त्यहाँ चाहिँ धर्म क्षेत्र बनाएर सर्व प्राणीहरूको उद्धार गर्ने थियो भनेर चाहिँ मैले भन्दाखेरि राजा खुसी भयो, हाँस्यो। यसो हाँसेर ल ल ल ठिक छ ठिक छ ठिक छ, अनि लेखेर दिए है, एउटा निवेदन लेखेर दियो भने हुन्छ भने। त्यहाँदेखि हुँदैन, कुशोलाई आएर भनेको, कुशो आफैले लेखेर पेस गर्यो। अनि त्यहाँदेखि त्यहाँ च्याक आएर मलाई सिमाना लगाइदियो। अनि त्यहाँदेखि म त्यहीमा बसेँ। अनि त्यहीमा म फेरि 6 वर्ष म चाहिँ त्यो जङ्गलमा जे छ त्यही खाने, त्यो बाँदरले के खान्छ त्यो बाँदरसँग हिँड्यो, बाँदर पनि मेरो एकदम सब साथी हुन्छ। त्यो सबै त्यसो हुँदै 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 गइसकेपछि बाघहरूले पनि मलाई केही गर्दैन, सुँघ्छ, सुँघ्यो मात्रै। अनि त्यसले के पनि मलाई त्यो अनि गरेन। त्यसो हुँदा त्यहाँ मैले 6 वर्ष त्यहाँ तपस सिद्ध्यायो।
प्रेरणा चाहिँ कसरी मिल्यो त?
आफैले आफ्नो कसै मेरो त्यो गुरु छैन, मेरो आत्मै गुरुले मलाई चाहिँ त्यस्तो अनेक तर त्यो सिकाउँथ्यो भन्थ्यो, त्यही लाइनमा म हिँड्थ्यो। मेरो बाल्यकाल त 11 वर्षको उमेरमा म घरबाट हिँड्यो। अनि घरबाट निस्किसकेपछि मैले ठाउँ ठाउँमा गुम्बाहरू बनाउने, त्यहीँ छोडिराख्ने, फेरि अर्को ठाउँमा गएर छेतेनहरू बनायो छोडिराख्ने, हो त्यस्तै गर्दै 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 हिँड्थ्यो जहाँ पनि। अनि त्यहाँदेखि स्कुल बनाइदिन्थ्यो, अनि त्यहाँ स्कुल बच्चाहरूलाई पढाउँथ्यो। अनि त्यहाँ कोही राम्रो मान्छे आएको छ भने ल तिमीले त्यो जिम्मेवार लिनु, यो बच्चाहरूलाई पढाउनु, अनि एउटा समिति बनाएर यिनलाई चाहिँ त्यति बेला त अब 1000 भन्ने कुरो त छँदैन छैन, 600, 500, 400, 300 मास्टरको तलब हो, यहाँले पढाइदिन्छ, तपाईँले यति यति तिमीलाई समिति मिलेर यसलाई दिनु भने यस्तो यस्तो गरेर हिँड्थ्यो। पहिला चाहिँ म आफैले नै खोल्ने, मैले बनाइने सिकायो, पछि अनि एउटा समिति बनाएर त्यो समितिलाई जिम्मा दिएर त्यस्तै गरेर हिँड्थ्यो। अनि त्यो गरेर हिँड्दाखेरि मलाई यो के भयो भने एउटा मेरो लामा सङ्घबाट नै, अनि त्यो टाइममा मलाई एउटा कस्तो भयो भने यो जुन दिल्लीमा चारखाल भन्ने छ, त्यो चारखाल भन्नेमा हाम्रो त्यहाँ सबै बुद्ध राष्ट्रको चाहिँ सबै नै त्यहाँ जम्मा हुन्छ, सबै त्यो बुद्धिस्ट जति कोरियनहरू सबै आउँछ त्यहाँ। त्यति बेला चाहिँ अनि एउटा महासङ्घ नायक भन्ने चाहिँ पद एउटा कसलाई दिउँ कसलाई दिउँ कसलाई दिउँ भन्ने, अरूलाई दियो भने हामी सक्दैन भन्दो रहेछ, अर्कोलाई दियो भने सक्दैन भन्दो रहेछ। अनि म फट्ट पुग्यो। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि जता नेपाल भनेर चाहिँ उठ्यो। अनि नेपाल भनेर उठेपछि नेपालमा त म एउटा मात्रै रहेछ त्यहाँ, ल नेपाल महासङ्घ नायक। अब उति साह्रो मैले अब त्यो हिन्दूको कुरो पनि जान्दैन, इङ्ग्लिस कुरो पनि जान्दैन, म अब त्यो जङ्गली जस्तै हो। अनि मलाई मेरो साथीले तपाईँको पद आइसक्यो जाऊ भने, अनि त्यहाँदेखि गएँ। अनि त्यहाँ मलाई यत्रो फोली लगाइदियो, तिमी महासङ्घ नायक पद भएको छ भनेर। अनि यता यहाँ काठमाडौँमा राजालाई पनि दिँदो रहेछ त्यो फलाना यस्तो भनेको मान्छे यस्तो हो भनेर। अनि त्यहाँ पनि मलाई बोलायो राजको त्यो कोठामा, तिमी त्यहाँ यस्तो गर्न गएको थियो भने, अँ तिमी त महासङ्घ नायक है, भुल्ल नि फेरि महासङ्घ नायक हुन्छ। अनि त्यहाँदेखि पछि यो शेरबहादुर देउपा त्यो बेला प्रधानमन्त्री थियो, अनि ल तेरो चाहिँ भनेर त्यो पनि दियो उसले, तिमी एकदम ठुलो मान्छे हो भने। अनि त्यहाँबाट यो महागुरु भन्ने एउटा यो मतलब विश्वभरको गुरु महागुरु भन्ने एउटा बुढो कतिको वर्षको भने 91 हो कि 92 वर्ष बुढो आयो। त्यो बुढोले मलाई के गर्यो भने नि, यहाँ महासङ्घ नायक भन्नेको घर कहाँ हो भन्दो रहेछ। है हामीले महासङ्घ नायकसँग थाहा छैन भन्दो रहेछ। होइन ज्ञान सागर भन्छ क्या, ज्ञान सागर पनि भन्छ, त्यो ऊ त त्यो उसको पदवी चाहिँ त्यस्तो छ भनेर भनेछ। अनि त्यसो गर्दा गर्दै ठ्याक्क त्यो बुढो त म भएको ठाउँमा आइपुगिहाल्यो। अनि त्यो बुढोले के भन्यो भने तिमी दिल्लीमा गएको थियो भने गएको, अनि तिमीलाई चाहिँ त्यो दियो भन्यो, महासङ्घ नायकको पद दियो भन्यो। हो अब तँलाई रेम्बोर्से दिन आएको म, लु निकाल्दा खै तेरो त्यो भन्यो। मेरो पाल लागिरहेछ यस्तो यस्तो रहेछ भन्यो। अनि त्यहाँदेखि उहाँ बुढाले राम्रो गरिकन मलाई अनि रेम्बोर्से पद दियो। फेरि तिमी आजको दिनदेखि रेम्बोर्से भयो नि भनेर जाने। त्यो बुढोले बस गयो, 3 दिन तपास गर्नु लाउँदो रहेछ। अनि 3 दिनपछि वाङ दिँदो रहेछ। अनि म त्यहाँदेखि रेम्बोर्से पद चाहिँ त्यहाँबाट पाएको। पहिला म चाहिँ 57 जग्लै हो होला।
सोच्नु भएको थियो?
म त्यस्तोहरू सोच्नु सकेको थिएँ, त्यो आफै के आएर त्यसरी दिने। अनि त्यहाँदेखि झन् म त पावरफुल भयो अघि। त्यहाँदेखि अनि मेरो सङ्घ पनि नेपाल अहिंसावादी बौद्ध धर्म विश्रान्ति चक्र सङ्घ भन्ने पनि दर्ता भयो। अब त यो देशमा अहिंसावादी दर्ता गर्नु सक्छ? राजाले चाहिँ कति बाख्रा कुखुरा चाहिँ देवीलाई दान दिन्छ अनि त्यस्तो जग्गामा पनि हुन्छ। तर मैले चाहिँ मेरो एउटा प्रतापले नेपाल अहिंसावादी बौद्ध धर्म विश्रान्ति चक्र सङ्घ अहिले हामीहरू सबै त्यही सङ्घभित्रै हो।
यी उपाधिहरू पाइरहँदा कस्तो महसुस गर्नुभयो त्यति बेला?
के हुने नि अब भुइँमा ठुकुट्टै बस्दैन नि, के हुने र अब कता भुइँ भुइँ ओ माथि धेरै जस्तो हुन्छ।
सुन्दै हुनुहुन्छ कार्यक्रम कथाभित्र कथा, रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम कथाभित्र कथाको आजको यो श्रृङ्खलामा म छु पूर्णिमा। कार्यक्रम कथाभित्र कथाको आजको यो श्रृङ्खलामा एउटा जिन्दगीको वास्तविक कथा प्रस्तुत गरिरहेको छु। विशेष गरी आज महासंघ नायक धर्मगुरु रिम्पोछे ज्ञान सागर लामाको जिन्दगीको तिता मिठा अनि रमाइला अनुभवहरू समेटिरहेकी छु। यो क्रम जारी नै छ। यतिखेर पनि लिन्छौँ एकैछिन विश्राम।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा बैकुण्ठ धारा।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा।
यो एकैछिनको विश्रामपछि तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। हेटौँडाको पहिलो सामुदायिक रेडियो, रेडियो मकवानपुर 101.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम कथाभित्रको कथामा। कार्यक्रम कथाभित्रको कथाको आजको यो श्रृङ्खलामा म छु पूर्णिमा, प्रविधि हुनुहुन्छ प्राविधिक साथी दुई सुमन, त्यसै गरी अमर। कार्यक्रम कथाभित्र कथाको आजको यो श्रृङ्खलामा रहेर हामीले जिन्दगीको एउटा वास्तविक कथा समेट्ने प्रयास गरिरहेका छौँ। आज विशेष गरी महासंघ नायक धर्मगुरु रिम्पोछे ज्ञान सागर लामाको जिन्दगीको वास्तविक कथा खोतलिरहेकै छु। उहाँको जिन्दगीको वास्तविक कथा फेरि पनि हामी जोड्दैछौँ कार्यक्रम कथाभित्रको कथामा।
आध्यात्मिक भन्नेको त अब जसको आत्मा शुद्ध छ त्यहाँ त्यही मत, नभए त त्यो आत्मा अशुद्ध मान्छेलाई आध्यात्मिक आउँदैन, आयो भने त्यसले पत्याउँदैन।
निस्वार्थ भावना, सबैको कल्याणको चाहना गर्नुहुने महासंघ नायक धर्मगुरु गुरु रिम्पोछे ज्ञान सागर लामाको जिन्दगीको वास्तविक कथा कार्यक्रम कथाभित्र कथामा समेटिरहेको छु। हुन त उहाँले धेरै कुरा पाउनु भएको छ, धेरैको माया पाउनु भएको छ, धेरैको सम्मान पाउनु भएको छ, धेरै मेहनत सङ्घर्ष पछिको सफलता हो उहाँको। तर मैले सोधेँ के पाए जस्तो लाग्छ तपाईँलाई भन्दा उहाँको जवाफ यस्तो छ।
अहिले त मलाई केही जस्तो छैन, अब म जस्तो नै यिनीहरू सबैलाई बनाउँछु म भन्ने विचार छ।
अझै पनि सम्भव लाग्छ?
अब भइ आउँदै गएन, झनै मैले नेपाल आदि चाहिँ बनाइसक्यो। अब यिनीहरू कसैले खाँदैन जाँड, कति खाने मान्छेहरू हो, खाँदैन त। के उसको सामु जाँड खायो भने थप्पड दिइहाल्छ, थुप्रो पो भइसक्यो त्यस्तो त। त्यस कारणले अहिले चाहिँ के छ भन्दाखेरि हामी र मेरो विचार चाहिँ के हो भन्दाखेरि
समय समयमा पुनर्जन्मको चर्चा हुने गर्छ, अवतारीको कुरा चर्चा परिचर्चा हुने गर्छ। अनि मैले सोधेँ बौद्ध धर्ममा पुनर्जन्मको विश्वास कति छ, के हो पुनर्जन्म? उहाँको जवाफ यस्तो छ।
अब पुनर्जन्म चाहिँ के हो भन्दाखेरि उसलाई सत्यता गर्नुपर्छ। सत्यता भनेको उसले सधैँ नै त्यो गर्दाखेरि उसको ठिक ठिक आउँछ नि, हो त्यस्तो मान्छेले बोल्यो भने हो हुन्छ।
जिन्दगीमा कतिको सङ्घर्ष गर्यो होला जस्तो लाग्छ?
मेरो सङ्घर्ष नै यही हो, ठिक लाइनमा हिँड्नु पर्यो। मलाई बाहुन छेत्री राई लिम्बू भन्ने छैन, मानुष्यको रूपमा म राख्छु तिनीहरू सबै एक जिउ एक नङ मासु भनेर चाहिँ मैले यो जाँड रक्सी छोडाउनु लाउनुको लागि चाहिँ कमसेकम मलाई 5-6 वर्ष लाग्यो।
के कस्ता कुराहरू गर्थ्यौ, कसरी कुरा काट्थ्यौ? जाँड रक्सी खानु हुँदैन, माछा मासु खानु हुँदैन।
पल पल काट्ने त होइन, डन्ठै लिएर आउँथ्यो नि। अब छोला छाडाको झोलामा लगाएर नारायण गङ्गामा फाल्ने भन्थ्यो नि। तर म चाहिँ त्यो भन्यो, त्यसैको घरमा गएर चाहिँ तैँले यस्तो भन्यो भन्नु के त अनि तपाईँ के के भनिरहेको त भने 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 तँलाई बनाउन आएको म, तँलाई बनाउन आएको के भनेपछि ऊ लुरुक्क भएर मैले खाएको बेलामा त्यस्तो भयो होइन, मैले त्यो कुरा गर्नु सक्दैन भन्छ।
हजुर, यसरी अभियान चलाइरहँदा कतिपयले चाहिँ अब हामीले समाजमा सुन्ने गर्छौँ, ज्ञानसागर गुरु अलिक घमण्डी पनि हुनुहुन्छ भन्छ नि हो।
उनीहरूको लागि त घमण्ड नै हो नि। म त अब उठ्को लागि त लडाइँ नै गरिदिन्छ, घमण्ड त के त्यस्तो। कहिले त मैले लामाहरूलाई ठ्याङ्ग्रोमा लगाएर त्यसलाई चाहिँ 3 दिन ठ्याङ्ग्रोमा लगाएर होइन म अब जाँड रक्सी माछा मासु खाँदैन, घेवा गर्दा राम्रो गर्छु, म राम्रो गर्छु भनेर त्यस्तो पनि मैले गरेँ नि ठाउँ ठाउँमा, कोही कोही ठाउँमा। त्यहाँदेखि त लामा पनि डरायो नि, नभए लामा कहाँ डराउँछ, अब लामो भने मूर्ख जात पो त। त्यस कारणले अनि अहिले चाहिँ बिस्तार छ, राम्रो छ। अहिले भन्दाखेरि मलाई कसैले नराम्रो भन्ने चाहिँ कोही पनि छैन।
आफू भएको संसार र बाहिरको संसार कस्तो लाग्छ?
बाहिर भन्ने कुरो चाहिँ अब कता हो कता त्यो तितिस कुटी चिजहरू त आफ्नो भित्र चाहिँ आफू शान्ति त सबै शान्ति, सबै शान्ति देख्छ, म जस्तै छ यो भने ठिकै छ भनेर जस्तो लाग्छ। अनि म चाहिँ अलिकति झोङ्ला त्यसलाई पनि झोक उठ्दो रहेछ भन्ने हुन्छ क्या।
सैद्धान्तिक र व्यवहारिक फरक लाग्दैन? भनाइ र गराइ
अज्ञानताको कारणले चाहिँ फरक पर्छ, तर ज्ञान छ भने हुँदैन। म पनि रिस उठ्छ भन्छु, म पनि त रिस उठ्छ कहिले, म पनि लाग्बो खेल्नु मन लाग्छ, किन त्यो अज्ञान त हो नि त।
ज्ञान कसरी प्राप्त हुन्छ?
ज्ञान प्राप्त गर्नु त सहनुपर्छ, सहन दबाई त्यो
यहाँले भन्नुभएको जस्तो समाज छैन, सहन सक्ने क्षमता छैन नागरिकमा, कस्तो लाग्छ?
हो। के हो भन्दाखेरि तिनीहरूले जब जाँड रक्सी त्याग्नु सक्दैन तबसम्म त कहिले पनि रिस सहनै सक्दैन नि। माछा मासु खायो भने त्यो माछा मासु खाने मान्छे उहाँ दया धर्मै हुँदैन, मान्छे मारिदिन्छ त्यसले, किनभने ऊ मार्नु त सजिलो छ नि त। हो त्यस्तो कुरो हो। चाबी बन्द गरेपछि त्यो पनि रुन्छ, मार्नु सक्दैन, कसैलाई मार्नु सक्दैन, जुम्रालाई एउटा पनि मार्नु सक्दैन। त्यसलाई अज्ञानताको कारण हुन्छ। त यो अज्ञानताको कारणलाई चाहिँ हामीले भनेर गरेर उसलाई गऱ्यो भने हुने रहेछ भन्ने चाहिँ मलाई अहिले विश्वास भएको छ।
जिन्दगीमा सबैभन्दा दुःख लागेको कुनै क्षण छ?
अब यो दुःख त सम्झ्यो भने जति पनि आउँछ
सम्झिरहने एकदम कहिल्यै बिर्सन नसक्ने,
हुन्छ, तर धर्मले त्यस्तो नसोच भन्छ, भन्नु मिल्दैन,
भन्न मिल्दैन भनेपछि यो दिनमा चाहिँ मलाई दुःख लागेको थियो भनेर भन्न मिल्दैन।
मिल्दैन। तपाईँलाई म सम्झिरहन्छु भन्यो त्यति हो,
हजुर, कुनै त्यो खुसी लागेको क्षण छ जिन्दगीमा?
खुसी लाग्छ।
के कुरा पाउँदा तपाईँलाई खुसी लाग्यो जिन्दगीमा अहिलेसम्म सम्झिरहने?
मैले जस्तो कि एउटा लामालाई मात्रै एउटा बाटो लाग्दाखेरि मलाई साह्रो खुसी लाग्छ एकदम, अब मेरो चाहिँ राम्रो भयो, यो लामा राम्रो भएपछि म पनि राम्रो हुन्छ। ल खाइ खाएन तैँले, अनि खाँदैन, तिमीले जति भनिसकेपछि मैले त्यो काटमार पनि गरेन, माछा मासु पनि खाएन, जाँड रक्सी पनि खाएन, चुरोट बेडी भाङ धतुरो पनि केही पनि खाएन भन्यो भने त्यसलाई म खदा लगाइदिन्छु, स्याबास धन्यवाद। त्यसले खाइरहेको छ भन्दा त्यसलाई त म त पुछार लगाइहाल्छु नि, मैले नचाहिने अर्कोले लगाउनु आउँछ त्यो।
के कुरामा दुःख लाग्छ?
त्यही खाने जाँड खाएर आफ्नो श्रीमतीलाई पनि पिट्ने मार लातै लातले हानिदिने, अनि अरू साथीहरूसँग पनि झगडा गर्ने हो त्यस्तो, त्यसलाई चाहिँ मैले मन नपर्ने।
हजुर, अब चाहिँ के भइदियो भने त्यो जस्तो लाग्छ भनौँ न, के गर्न मन लाग्छ?
अब यही यस्तै नराम्रो नराम्रो कर्महरूले सुधार्दै लैजाउँ भनेको। मेरो अहिले के छ भन्दाखेरि अनाथ छ, अनाथ बाबुआमा नभएको बच्चाहरू 150वटा छ। तिनलाई अनि स्कुल पढाउँछु म, छेउ पढाउँछु, स्कुल पढाउँछु, बिहान बेलुका छेउ पढाउँछु। स्कुलमा पनि एक पिरियड चाहिँ राख्छु हाम्रो छेउको, अनि इङ्ग्लिस डबल राखिदिने, अनि अरू त यही यहाँकै हो त्यस्तो छ।
परिवारको साथ चाहिँ कस्तो थियो?
मेरो त अब म गुफाबाट हिँडेको मान्छे हो। गुफामा अब त्यहाँ धेरै अब त्यो त पहिला त साह्रै थियो, तर भए पनि मेरो जजमानहरू एकदम धनीहरू छ, एकदम धर्मात्मीहरू छ।
मैले जे भने त्यही गरिदिन्छ, मैले जे भने त्यही गरिदिन्छ। अहिले मेरो अब त्यत्रो स्कुल छ, त्यत्रो दुई ताले स्कुल, अब हाई स्कुललाई छेउछेउमा पुगिसक्यो। अनि त्यहाँ मैले धर्मशालाहरू छ, बच्चाहरू सुत्ने फेरि 3 ताले फेरि बिल्डिङ छ। म आफ्नै गुम्बा छ ठुलो मेरै, मैले जे भने उयो गरिदिन्छ त। अनि त्यस कारणले अहिले चाहिँ म त्यहाँ बस्छु।
जिन्दगीमा कहिले रुनु भएको छ?
त्यो त मेरो काम बनेन भन्ने रुन्छ, काम बन्यो भने म हाँस्छु, काम बनेन भने रुन्छ।
कुनै क्षणको याद रुनु भएको याद छ? कुन काम नबनेर रुनु भएको?
अनि कसै कसैले हेला पनि गर्छ नि।
तपाईँ यतिखेर कार्यक्रम कथाभित्र कथा सुन्दै हुनुहुन्छ हेटौडाको पहिलो सामुदायिक रेडियो, रेडियो मकवानपुर 101.3 मेगाहर्जको आकाशीय तरंग मार्फत। आज हामीले कार्यक्रम कथाभित्र कथाको यो श्रृङ्खलामा महासंघ नायक धर्मगुरु रेम्पोर्से ज्ञान सागर लामाको जिन्दगीको वास्तविक कथालाई खोतलिरहेका छौँ। तिता, मिठा, रमाइला अनि चोटिला जिन्दगीको वास्तविक कथा खोतल्ने क्रममै छौँ। 6 वर्ष उपवास बस्नुभयो, तपस्या गर्नुभयो। त्यसैगरी विश्व शान्तिको कामना गर्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल पनि हिँड्नुभयो शान्तिको कामना गर्दै। त्यसैले त आज उहाँ सबैको लोकप्रिय गुरु हुन सफल हुनु भएको छ। कार्यक्रम कथाभित्र कथामा उहाँले आफ्नो जिन्दगीको वास्तविक कथा बताउँदै गर्नुहुँदा अर्को पनि घटना सुनाउनु भयो हामीलाई। जिन्दगीमा पटक पटक मरेर बाँच्नुभएका गुरु ज्ञानसागर लामाको भनाई हामी यतिखेर जोड्दैछौँ।
पहिला चाहिँ 16-17 वर्षको उमेर होला, म पोखरी खेल्दाखेरि पोखरी ओडारमा यसरी चेपेर म मरेछ अब है, निस्क्यो। अनि त्यहाँदेखि अरू अरूले पनि देखेको रहेछ, उनीहरूले मलाई पक्रेर खुट्टामा तानेर निकाल्यो। अनि ढुङ्गामा राखेर, यत्रो ढुङ्गा यहाँ पेटमा राखेर नाक मुखबाट पानी होत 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 फालेछ। अनि त्यहाँदेखि म त फेरि बाँचिहाल्यो। एक दिन चाहिँ के भयो भने म सानोमा यो ढुकुरहरू, चिबेहरू, यो जुरेलीहरूको बच्चा लिएर मैले पाल्थ्यो। यसो गर्दाखेरि चिलाउनेको बोट थियो, त्यो चिलाउनेको बोटमा चाहिँ ढुकुरको गुँड थियो यस्तो गुँडमा। अब कति पहिला त फुल थियो, दिनको दिन हेर्थ्यो म कहिले बच्चा होला र म निकालेर ल्याउँछु भनेर। अनि त्यहाँदेखि त त्यो बच्चा देखिसकेपछि त म त हर्ष लागेछ एकदम। त्यो सुकेको चिलाउनेको डाला त खुवाट गर्दा त ख्यापै भयो। अनि त्यो चिलाउने रुख थियो त्यो अल्लो गएर त यस्तो खाप्यो म स्याप अड्कायो म त, ए भगवान। अनि त्यहाँदेखि देखेछ मान्छेहरूले, त्यहाँ मान्छेले सबैले बाँस लगाएर अनि मलाई त्यो घिच्रो यसो म अड्केकोमा बाँस लगाएर निकालेर तल भुइँमा राखेछ। राख्दाखेरि त अनि सबैजनाले हावा यस्तो हम्काउने अनेक तरह गर्ने गरिरहेको रहेछ। त्यहाँ पनि म बाँचेँ फेरि। अनि त्यहाँदेखि एकताल त के भयो भन्दाखेरि कुल्ली काममा गएको थियो, तल टिस्टा नदी भन्थ्यो। अनि त्यहाँ सधैँ नै त्यो ढुङ्गा ओर्थ्यो। कि अब किबी भन्थ्यो, किबी यति किबीको यति रुपियाँ पाउँछ, यति किबीको 4 आना, यति रुपियाँको 2 रुपियाँ, 1 रुपियाँ। अब मैले 1 रुपियाँ भन्दा उता त ढुङ्गा ओसार्न नसक्थ्यो, ती जति बल गरे पनि। अनि त्यस्तै गरेर गर्दा गर्दा एक दिन त त्यो म त फ्लो त चिप्लेर तल ओडारको त्यो मुनि गएर सिस्नो घारेमा पो भ्ल्याक्क भयो। म त त्यहाँ त एकताल त मरिहालेछ क्या हो, मरेछ कि भए त्यो फेरि सिस्नुको घारी छ, कसैले जानु आउनै सक्दैन त्यहाँ। त्यहाँदेखि त म त यसो यसो एक दिन त अब मरिसक्यो क्या हो, मरे नै होला भन्छ। अनि त्यहाँदेखि उनीहरूले त यसो सिस्नो काट्दै घुस्याउँदै गाउँदै आउँदा त म त झुरुक्क उठिहालेँ क्या। त्यहीँ आएपछि अनि किन त्यसरी काटेर आएको, अब है तिमी त्यहाँ आएर मऱ्यो अनि मर्ने मान्छे लास निकाल्ने भन्ने जस्तो गरेर चाहिँ हामीले चाहिँ काट्नु पर्यो, निकाल्ने खोजेको। म त मर्दैन, सिधीबिधी त मर्दैन नि, के मर्थेँ म, मर्दैन। मर्ने भए त म पहिला पनि कतिपल्ट मर्यो, खै मरेन नि। राप्ती खोला हो त्यो पुलमा। अनि त्यहाँ तिनीहरूले बाँसको कप्ट्यारहरू त्यो गरेर चाहिँ त्यो गर्छ। एकदम एउटा के अरे लामा थियो त्यहाँ, अनि त्यो लामालाई भेट्नु गएको म, त्यो पुलमा त स्याक्क चिप्लेर त म त ब्लङ्गै लडिहाल्यो। लडेर पछि त त्यो पानीले त घोलडङ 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 पर्दा मलाई त पर पुग्यो। अनि मेरो साथी त हेरेको हेरेकै भएछ। अनि कसो कसो गरी त त्यो के अरे मैले भुइँमा खुट्टो टेक्नु सकेछ। सकिसकेपछि त अनि म त्यो गरेर गएको त त्यहाँ जब त्यहाँबाट फुत्त पनि निक्ल्यो, म त त्यहीँ दङ्गै सुतेछ।
अनि त्यहाँ पनि त्यो साथी आएर, त्यो बसन्तेको लामा आएर मलाई उठायो। अनि उठाएर ओहो तिमी झन् तिमी त मरेको मान्छे, हामीले त माया मारे, अब यस्तो भालमा हामी पनि कहाँ जाने र, अनि म लिनु आएको छ भनेर बोल्यो। त्यहाँ पनि त्यस्तो भयो। हो त्यस्तो नि चारपटक भयो है। श्वास बस्दाखेरि बाघले मलाई सुँग्थ्यो कि यसरी खोपडीमा यस्तो म बसेर त्यसो गरेको थियो। अनि त्यति बेला पनि अनि मलाई केही पनि गरेन थियो बाघले। हो त्योसँग 5 पुग्यो क्या हो। त्यहाँदेखि त अब म मर्नु परेको छैन अहिलेसम्म चाहिँ।
यो सबै तपस्या भोगाइपछि पटक पटक मरेर बाँच्नुभयो, जीवन के रहेछ?
त्यसैले होला मलाई मर्नु पनि डर लाग्दैन, जङ्गलतिर हिँड्नु पनि डर लाग्दैन, खोलातिर जाँदा पनि डर लाग्दैन। मैले अब यस्तो मेरो जहाज जस्तो घोडा जस्तो सम्झिन्छु।
अरू केही छैन?
मेरो मनको त बुद्धको चाहिँ यो देश होस्, यसमा चाहिँ जाँड रक्सी माछा मासु चुरोट बेडी यो नराम्रो झुटो देवी देवताको पूजा भन्ने बोक्रा काट्ने यो चाहिँ मदान होस्। म अब त्यस्तो गरेर पनि म त्यो बनाइ छोड्छु भन्ने जस्तो छ। यो देशलाई त्यति चाहिँ गर्यो भने अनि मलाई एकदम मुक्ति पाउँछ, होइन भने फेरि फर्काउँछ नि, फर्काउँछ। हो त्यसलाई त अवतारी भनेको हो। अनि अवतारीहरू त्यही काममा आउँछ, धेर बाँच्दैन, त्यो काम बनिसकेपछि मरिहाल्छ, जाइहाल्छ। अब सबैले भगवान बुद्धले के भनेको छ भने जन्मेको नखानु उम्रेको खानु भनेको छ। उम्रेको खाँदा हामीलाई पाप लाग्दैन, जन्मेको खाँदा मार्नुपर्छ भनेर चाहिँ भगवान बुद्धले आज्ञा दिनुभएको छ। त्यस कारणले हाम्रो यो जाँड रक्सी माछा मासु भनेको शत्रु हो, यो त पोइजन हो। यसले मानव त के पशु प्राणीहरूलाई पनि दुःख दिन्छ भनेर यो चाहिँ अब हामीले छोड्नुपर्छ। यो नछोड्यो भने हेर हामी गरिब हुनेको बाटो त्यही हो। अब हामी धनी हुनु, म मानव बन्नु चाहिँ यो चिजहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ, खानु हुँदैन। भगवान बुद्धले उम्रेको मात्रै खा भनेको छ, त जन्मेको खा नभनेको छ, खानु हुँदैन भनेको छ। हामी नखाउँ, अब हामी चाहिँ एकदम के अरे उम्रेको चिज मात्रै खाउँ, साग सब्जी।
हजुर, कार्यक्रम कथाभित्र कथाको आजको यो श्रृङ्खलामा हामीले एउटा जिन्दगीको वास्तविक कथा प्रस्तुत गर्ने प्रयास गर्यौं। विशेष गरी गुरु रिम्पोछे महासंघ नायक ज्ञान सागर गुरुको जिन्दगीको वास्तविक कथा खोतल्ने प्रयास गर्यौं। संघर्ष अनि सफलता सँगै प्राप्तिको यो संघारमा संघर्षरत गुरु रिम्पोछे ज्ञान सागर लामाको जिन्दगीको वास्तविक कथासँगै आजको लागि कार्यक्रम कथाभित्र कथा यति नै। सुन्नुहुने तपाई अनि प्रविधिका साथी अमर, त्यसै गरी सुमनलाई धेरै धेरै धन्यवाद भन्दै सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा कार्यक्रम कथाभित्र कथा भन्दै म पूर्णिमा बिदा हुन्छु। नमस्कार।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा बैकुण्ठद्वारा।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा।